नेपालमा सन् 2002 देखि गर्भपतन सेवा सुरु गर्ने निर्णय भए पनि सन् 2004 देखि मात्र कार्यान्वयनमा आएको थियो। कुनै पनि महिलाले अनिश्चित गर्भ भएको अवस्थामा कानून अनुसार महिलाको मन्जुरीमा 12 हप्तासम्मको गर्भपतनलाई कानूनले खुल्ला गरेको छ। त्यस्तै जबरजस्ती करणी, हाडनाताकरणीबाट गर्भ रहेको अवस्थामा भने 18 हप्तासम्मको गर्भपतन गर्न सकिने प्रावधान छ। अनिश्चित गर्भपतन भएको अवस्थामा कानूनले नै सुरक्षित गर्भपतनलाई मान्यता दिए पनि अहिले पनि महिलाहरू असुरक्षित गर्भपतन नै गरिरहेका छन्। हालै भएको एक अनुसन्धानमा पनि गर्भपतनका लागि कानूनी रूपमा सेवा पाउन योग्य धेरै महिलाहरू अझै पनि यो सेवा पाउनबाट वञ्चित भएको तथ्य सार्वजनिक भएको छ। नेपाल वातावरण, जनसङ्ख्या र स्वास्थ्य कार्यक्रम अनुसन्धान केन्द्र र क्यालिफोर्निया विश्वविद्यालय सान फ्रान्सिस्कोद्वारा 5 वर्ष लगाएर गरिएको अनुसन्धानको निष्कर्षले यस्तो तथ्य सार्वजनिक गरेको हो।
हामीले चाहँदा चाहँदै पनि हामीले अपेक्षा गरेको अनुसार त्यसले गति लिन सकेको छैन, for reasons beyond our control and our comprehension. अब त्यसलाई चाहिँ गर्न सक्यो भने मलाई लाग्छ एउटा महत्त्वपूर्ण त्यसले चाहिँ जुन अहिले यहाँ रेज गरेको धेरै इस्युहरू छ त्यसलाई केही हदसम्म सम्बोधन गर्ने अवसर मिल्ला।
तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा 1,02,357 जना महिलाले गर्भपतन गराएका थिए भने यो संख्या आर्थिक वर्ष 2079-80मा 93,436 रहेको थियो। गर्भपतनबाट वञ्चित हुनेको अवस्था केलाउँदा 25 वर्षभन्दा कम उमेरका, अविवाहित, बच्चा नभएका, घर बाहिर काम गर्ने, आर्थिक अवस्था कमजोर भएका र भ्रूणको लिङ्ग पहिचान गरेर गर्भपतन गराउन खोज्ने महिलाहरू बढी देखिन्छन्। यसैगरी गर्भपतन सम्बन्धी कानुनी प्रावधानको ज्ञान कम भएका वा नभएका महिलाहरू पनि गर्भपतन सेवाबाट वञ्चित हुने गरेको देखिन्छ। यसरी विभिन्न कारणले सुरक्षित गर्भपतनको पहुँच नभएका महिलाहरू असुरक्षित गर्भपतन गर्न बाध्य बन्दा उनीहरूले विभिन्न खालको स्वास्थ्य समस्या झेल्नु परेको विज्ञ औँलाउँछन्।
हेल्थ केयर प्रोभाइडरहरूलाई पनि एउटा उहाँहरूलाई एप्रोप्रिएट जानकारी छैन, उहाँको ट्रेनिङको क्वालिटी पनि अझै सुदृढ गर्नुपर्ने छ भने अर्को उहाँहरूले क्लाइन्टलाई दिने सर्भिस, त्यो सर्भिसलाई को एउटा ठुलो कम्पोनेन्ट भनेको प्रपर काउन्सिलिङ हो। त्यो काउन्सिलिङको पाटोमा हामीले अझै धेरै काम गर्नुपर्छ भनेर हामीलाई अरू अध्ययनहरूले देखाएकै थियो। यो स्टडीले त्यसलाई झन् चाहिँ बल पुगेको छ।
नेपालमा सुरक्षित गर्भपतनले कानुनी मान्यता पाएको 22 वर्ष भइसक्दा पनि अहिले पनि विभिन्न कारणले लुकीछिपी रूपमा असुरक्षित तथा गैर कानुनी गर्भपतन गर्ने महिलाको संख्या बढी छ। नेपालमा हालै गरेको अध्ययन अनुसार स्वास्थ्य संस्थाबाट गर्भपतनको सेवा नपाएका 60% महिलाले अन्य ठाउँबाट गर्भपतनको प्रयास गरेका थिए, जसमध्ये 38% महिलाले असुरक्षित वा कानुनी मान्यता नपाएका संस्थाबाट गर्भपतनको प्रयास गरेको देखिन्छ। चिकित्सकहरूका अनुसार असुरक्षित गर्भपतनले पाठेघरमा विभिन्न समस्या आउने, बाँझोपना हुने र कतिपय स्थितिमा महिलाको ज्यानै सक्ने जोखिम समेत हुने गर्दछ। तर समाजमा अहिले पनि गर्भपतनलाई लिएर हेरिने दृष्टिकोणका कारण अझै पनि असुरक्षित गर्भपतनको संख्या बढ्दो क्रममा भएको विज्ञ औँलाउँछन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।